अनि त्यहाँबाट म्युजिक बिना त खै केही पनि गर्न सकिन्न, केही पनि गर्न सकिन्न। Yo, what's up, folks? Welcome to the day 35 of the Kosko Vlog 365 Day Challenge. Let's go! What's up, folks? के छ हालचाल? होइन, मेरो एकदमै गुड छ, मेरो एनर्जी लेभल वाइल्ड दामी छ होइन। आज एकदमै म चिलमा छु होइन, त्यही भएर अलिकति अब कामबाट आउन अलिक ढिला भएको थियो, त्यही भएर यताउति काम गरेर हल्का म नाइटमा होइन यसो बात मारिदिउँ नि त भनेर आइसकेँ। अनि आज पनि फेरि के उता गइरहनु, जाँदाखेरि टाइम जान्छ। सो म मेरो यो अब स्टुडियो नै भन्ने हुन्छ होइन, जहिले छतमा र त्यही पारी उसमै हो जाने। अनि त्यहाँबाट के छ भन्दाखेरि फोक्स होइन, let's talk about music, okay? अनि म्युजिक कस्तो छ भन्दाखेरि होइन, म म्युजिक बिना बस्नै सक्दिनँ क्या। एक म्युजिक बिना बाँच्न सकिन्न। खाना बिना सक्छु, पानी बिना सक्छु होइन। फेरि भन्न मान्छेले खाना पानी बिना कसरी बस्न सक्ला होइन, त्यस्तो भन्न खोजेँ होइन कि लाइक एकदमै एसेन्सियल छ म्युजिक चाहिँ होइन। म्युजिक भएन भने त जिन्दगी पुरै सादा भइहाल्यो नि यार। I can imagine my life without music. Music त चाहिन्छ नै। अब what type of music? प्रत्येक कस्तो सबै खालको, अलिकति लो फिल गराए बेला तर मान्छे होइन खोइ गीत सुनेर मोटिभेटेड हुन्छ भन्छ होइन। म गीत सुनेर झनै होइन लो फिल गरिदिन्छु क्या, हल्का स्याड होइन, कति हल्का लो एनर्जी लो फिल भएको अथवा लो फिल त भइहाल्छ होइन, त्यो भएको बेला झनै यस्तो पल्टाएर अब गीत सुन्दिनँ भने झनै लो गीत सुन्यो होइन, त्यस्तै पुरै होइन अलिकति लोफी म्युजिक सुन्यो होइन, अनि त्यसपछि झन् धेरै लो फिल भइदिन्छ। तर त्यसमा नि मजा छ होइन। अब कुनै बेलामा एनर्जी फिल भइरहेको बेलामा त्यस्तै रेजवाला होइन, त्यस्तै बवालवाला हेभी मेटल ऱ्याप म्युजिकहरू सुन्यो होइन, बवाल मजा आउँछ। अपार्ट फ्रम this के छ भन्दाखेरि म्युजिकले चाहिँ समटाइम्स होइन आर्टिस्टहरू बवाल बवाल छ नि त, नेपालमा पनि वाइल्ड बवाल आर्टिस्टहरू छ। अनि त्यहाँबाट कस्तो दामी गीत हुन्छ भन्दाखेरि मोस्ट अफ टाइम म्युजिकले अब हामीले नबोलेको हाम्रो मनको कुरा म्युजिकले बोलिदिन्छ नि त नि। अनि त्यो सुन्दा चाहिँ वा मेरै कुरा गरे यार, मैसँग कुरा गरे, मेरो मनको कुरा त्यसलाई कसरी थाहा भयो होला क्या होइन, एकदमै वाइल्ड। ल ठिक छ, मेरै कुरा भन्दा हो, मेरो नै कुरा भइरहेछ, मलाई नि यस्तो फिल हुन्थ्यो वाला फिल हुन्छ नि त होइन। त्यही भएर म्युजिक चाहिँ वाइल्ड दामी लाग्छ होइन। म्युजिक बिना त सकिन्न केही पनि गर्न नै। अब मलाई सबै काम गर्नु त म्युजिक चाहिन्छ होइन। अनि अर्को कुरा के भन्दाखेरि होइन, म्युजिकले चाहिँ कस्तो कस्तो, अब मैले मुडको त कुरा गरेँ होइन, अब मुडले कस्तो दामी चेन्ज गरिदिन्छ क्या। एट the same time हल्का लो फिल भइरहेको बेलामा अलिकति त्यस्तै राम्रो गीतहरू सुन्यो, अलिक मोटिभेटेड गीत सुन्यो भने अनि जतिसुकै लो फिल भयो नि होइन, मोटिभेट हुनुपर्छ वाला फिल पनि आउँछ नि त। अनि त्यहाँबाट म्युजिक बिना त खै केही पनि गर्न सकिन्न, केही पनि गर्न सकिन्न। साथी नभए हुन्छ, गर्लफ्रेन्ड नभए हुन्छ, तर म्युजिक चाहिँ हुनु पऱ्यो। म्युजिक भएन भने त अनि बिजोग भयो नि जिन्दगी। भएको त्यही एउटा म्युजिक छ, सुनेर चिलमा बस्न, फिलमा बस्नलाई होइन। म्युजिक भएन भने त गाह्रो परिहाल्छ नि, त्यो चाहिँ कुरो चाहिँ। अनि म्युजिक भन्न, अनि म्युजिक कस्तो तरिकाको सुन्छ थाहा मैले, मलाई एउटा म्युजिक, एउटा कुनै एउटा आर्टिस्टको एउटा कुनै सङ लेखा त्यो मन पऱ्यो, त्यो सङ मैले लुपमा वाइल्ड सुनिदिन्छु क्या, वाइल्ड नै। मलाई लिरिक्स पनि सब याद हुन्छ, त्यही पनि म बोरै हुँदैन कि नन स्टप सुनिदिन्छु म एउटै गीत होइन, लुपमा सुने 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 होइन, जबसम्म त्यो गीतबाटै बोर हुँदैन नि म तबसम्म सुनिदिन्छु क्या खत्रै पाराले। अनि त्यहाँबाट पछि फेरि अलिक एक दुई दिनपछि, अब एक दुई दिन होइन, अलिक एक दुई हप्तापछि ग्यापमा सुन्दाखेरि सबै याद हुन्छ नि, आफूलाई फिल हुन्छ नि त नि, सबै कुरा याद पनि भइसक्यो अन्त लिरिक्सहरू, अन्त लिरिक्ससँग गाउँदाखेरि ए चिलमा मजा आउँछ नि त, त्यो चाहिँ कुरो। अनि आज मेरो डे 35, डे 35को भ्यू हेर्न चाहनुहुन्छ भने सर्लक्क लाएर चिलमा होइन, दामी छ। अनि छतमा बसेर यस्तो गफ हानिन्छ होइन, ठिक छ, त्यस्तै छ फोक्स। अनि त्यहाँबाट मैले अगाडि भनिसकेको छु, I'm busy person right now. I will be busy person. धेरै दिनहरू बाँकी छ होइन, ठिकै छ, त्यसै गरी जाँदै गरौँ ल, त्यस्तो केही टेन्सन छैन नि त, आउनु त आइहाल्छ नि। सुरु गरेपछि अन्त्य गर्ने अन्त्य छैन क्या यो कुराको, non stop non every single day एउटा त आउनै पऱ्यो, त्यही भएर ठिकै छ फोक्स होइन। अनि आज डे 35, आज मेरो एनर्जी लेभल यति धेरै छ नि, इफ मसँग अलिकति टाइम भएको भए म काहीँ न काहीँ त स्योर पुग्थेँ है। अन्त के गर्नु, कहिलेकाहीँ बाधा अडचनहरू आइपर्छ, तर केही छैन। अनि आज डे 35, अनि डे 35 पनि मजाले complete. Thank you so much for watching Kosko Vlog. See you in the next video, folks. Yo.